राम्रोसँग जाने, दाइलाई नबिर्सिने होइन, दाइ अलवेज विथ you है, थाहा छ नि। यति भन्दै आएको थिएन यहाँ फेरि भिडियो हाम्रो फेरि कति कडा छ। परेन, ठिक ठिक स्ट्रङ।
तिमीलाई पक्कै पनि सोचिरहेको होला के हुँदैछ भनेर, होइन त अरे। यो चाहिँ हामी घुमन्ते टोलीबाट
यो पढाउन सकिँदैन फेयरवेल भिडियो।
राम्रोसँग जा, आफ्नो ख्याल राख्नु सधैँ।
त्यसको अनुहार।
सपोर्टमा छौँ। केही भयो भने टेन्सन नलिनु, हामी छौँ सबैजना।
हेलो सबिना, हामी चाहिँ छ नि तिम्रो लागि सानो एउटा फेयरवेल स्पिच भन्न गइरहेको छौँ, सुन ल भन तिमी फर्स्ट ल।
के भन्नु, राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु।
यो त भएन है, झेला भयो।
अनि के भन्नु, अनि त्यसपछि अरू त के भन्नु, आफ्नो ख्याल गरेर त्यही हो। अब टाढा भन्नु बित्तिकै हेर्नु देख्नु पाइँदैन। अनि जति बिजी भए पनि घरमा चाहिँ कल गर्न नबिर्सिनु।
रोयो कि रोइन?
छैन। अनि त्यसपछि
ठ्याक्कै सबिना आइदिन्छ कि।
आयो आयो। अब त्यति नै हो। अनि त्यसपछि राम्रोसँग जाऊ, अनि have a safe flight, have a safe journey. अनि त्यसपछि सधैँ टेक केयर गर्नु। Bye bye.
High Sabina. ल ल, विदेश जानलाई धेरै धेरै शुभकामना। राम्रोसँग जाऊ, राम्रोसँग कमाऊ, राम्रो बस, आफ्नो ज्यानको ख्याल राख। त्यतातिर गएपछि आन्टीलाई नबिर्सी सम्झिँदै गरौँला, फोन गराउन गरौँला है। धेरै धेरै धन्यवाद। भरे चाहिँ खाजा खान आउने यहाँ।
खाजा खाएर मात्रै देख्छ कि।
त्यसलाई चाहिँ कट्छ न त।
ओके ल, मैले चाहिँ भन्न सक्दिनँ धेरै। धेरै धेरै माया छ, ख्याल राख, राम्रोसँग जाऊ।
इसारै काफी छ नि।
आत्तिएर सबै काम गर्नु। छिटो भेटौँला।
थोरै खुट्टा हटाउनु।
I love you.
मलाई जान्छ जस्तो त लागेको छैन, मलाई रियालिटीले हिट गरेको छैन अहिलेसम्म। तर केही नै, अब राम्रोसँग जानु। त्यहाँनिर गएपछि तपाईँ ग्लो अप हुन्छ मलाई थाहा छ। के भन्छ, आकाङ्क्षा 2.0 भनेको जस्तो तपाईँ सबिना 2.0 देख्न पाउँछ जस्तो लाग्छ है मलाई चाहिँ। मैले यो भिडियो बनाउनलाई 10 चोटि ट्राई गरिसकेँ होला, भर्खर बनाउँदैछु। अब चाहिँ के भन्नु अब? त्यहाँ गएर मलाई डाइसन पठाउन नबिर्सिनु। अब मैले यहाँबाट के पठाउनु 10,000को स्यालेरीले तपाईँलाई? अनि I have a gift for you. त्यो चाहिँ मलाई अहिलेसम्म चाहिँ दिएको त्यस्तो टाइपको चाहिँ दिएको होला, तर मैले दिएको जस्तो चाहिँ अरू कसैले दिएको छैन जस्तो लाग्छ है मलाई। अब म चाहिँ आज बेलुका हामी खाना खान जान लाग्छ नि त, हो त्यतिखेर दिन्छु। अब यो भिडियो चाहिँ कहिले देखाउँछ तपाईँलाई रक्सीका दिदीले मलाई थाहा छैन। त्यही नि, अहिले त देखाउँदिनँ भिडियो, होइन देखाउँदिनँ, होइन देखाउँदिनँ, भरे नै बेलुका नै दिन्छु।
मैले के सुने थाहा छ? रक्सी खाँदा दिदीले देखाउँछ।
ल, अब यति हो मैले भन्न सक्ने। I've ran out of word. Bye bye, take care. 5 वर्षपछि भेटौँला।
वा, कति ह्यान्डसम
यसले चाहिँ गीत सित जोडेर पठाएको छ के?
मेरो छोरा त के साह्रो ह्यान्डसम हो।
यो सबैभन्दा ठुलो साउन्ड यत्रो हो।
जहाँसम्म लाग्छ तिमीलाई।
यसले छेको फेरि मेरो।
बाहिर गएर आफ्नो हेल्थको केयर गर,
हामी त अटाउने रहेछ।
First of all चाहिँ हामीलाई चाहिँ नदियोस् है।
हिरो जस्तो देखेछ आवाजलाई त।
कहाँको हिरो?
नेपालको।
चुप लाग, मैले बोलेको सुन्दैन कि।
तिमीले म्युजिक नराख्नु पर्ने कि?
रुँदिन त यो त। रुन्ची, ओइ रुन्ची।
अगाडिबाट खिच्नुपर्छ भिडियो।
बहिनी, तिमी पनि रोइदेऊ न।
बहिनी बहिनी अरे।
पहिले चाहिँ हामी मिलेर पढिन्थ्यौँ, ठुलो भएर पढ्यो होइन।
सरोजमा।
मेरो बिल हान्दैछ क्या यसलाई मैले।
त्यस पछाडि अब पहिलेको जस्तो चाहिँ हुँदैन। अब तिमीले स्ट्रगल गर्नुतिर लाग्नुपर्छ जहाँसम्म लाग्छ। Thank you so much. First of all त thank you so much. तिमी दिदी या त साथी, तिमी दिदी पनि हो प्लस साथी पनि हो र तिमी जस्तो दिदी पाएर म धेरै खुसी छु। अनि स्टे सेफ, त्यस पछाडि मजाले फोकस गर काममा। त्यस पछाडि बाहिर गएर केही भइहाल्यो भने पनि हामीलाई चाहिँ नबिर्स, जे परेमा हामीलाई कल गर, नसके पनि हामीले हौसला दिनेछौँ।
यिनीहरूलाई के चाहिँ भन्नु,
अब सक्यौँ भने त हामी सहयोग गरिहालिन्छ हो। र हामी पनि पहिलेको दिनहरू अब धेरै याद हुन्छ हामीलाई।
ठुलो खालको यो के यो छेरा
त पहिले हामी पहिलिन्थ्यौँ, घरमा बसिन्थ्यौँ, त्यही एकै ठाउँमा सुतिन्थ्यौँ, रमाइलो गर्थ्यौँ।
केपी ओलीले पनि यति लामो भाषण दिँदैन
त्यही वर्ष त्यही लिएर पास लिएर रमाइलो लिएर
यसको कडानी भयो बाँकी त। केपी ओलीले दिए भए जित्यो।
कहाँ छ अब?
त्यो बेलामा
वाक्कै मै मात्र होइन
तिमीलाई धेरै मिस गर्छौँ हामी।
पाटो है फेरि भाइ सिरियस होला।
Thank you so much.
KP ओलीले यति दिए भए जित्यो।
मेरो या हाम्रो लाइफमा आइदिएकोमा अनि तिमीलाई बेस्ट अफ लक भन्यो
एकछिन हल्ला नगर्नु, त्यसको तर पकाइदिनु।
रुँदैछु नि।
जर्नी, नयाँ जर्नीको लागि बेस्ट अफ लक।
यहाँनिर मैले छेकिदिएको त्यस्तो यस्तो गरेर देखाइदिनु कि अब
मजाले गर। अब दुःख सुख भन्नुलाई त्यही हो, सुख नदिएको हुन्छ।
छ्या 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 छ्या।
त्यसलाई अब रोएर होइन, तिमीले गर्नु सक्छु भनेर आँट देखाएर गर्नुपर्छ है त।
अर्को ट्रेन आयो।
Thank you so much. Stay safe, stay healthy अनि स्टे स्ट्रङ।
जाऊ न है, जाऊ, कति बसिरहेको।
मान्छे छोटो आउने कुरा त लामो
छोडेर यहाँ
सानो भाइ।
के भन्नु आएन। Miss you.
राम्रोसँग जानु, कमाउनु राम्ररी।
राम्रोसँग जानु, राम्रोसँग कमाउनु, पछि अनि मलाई आइफोन किनिदिनु। त्यति हो। बाई। म आउनु पाइनँ, मेरो इक्जामले गर्दा त आउँथेँ। बाई।
हेलो, सबैलाई नमस्ते। अब म चाहिँ यहाँ सबिनाको लागि केही भन्नलाई उपस्थित भएको छु होइन।
बसेर त बनाउनु हिँड्दै बनाएको
हाम्रो चाहिँ सानो प्लानिङ भएर सबिनाको लागि केही शब्दहरू बनाएर उसलाई उसको बारेमा, उसको अगाडिको फ्युचरको लागि ऊ अब बाहिर देश जाँदैछ, त्यही भएर उसको लागि केही शब्दहरू राखौँ भन्ने योजना भए अनुसारको म उपस्थित भएको छु।
बिचरा भ्याउँदैन होला नि त।
हेर, अब यो चाहिँ अब विशेष गरी तेरो लागि भएको भएर मैले तमै सम्बोधन गरेर भन्दैछु, किनकि तिमीहरू भने मेरो सानो बच्चादेखिको साथी प्लस दिदीबहिनी सबै हौ। हेर, अहिले फेरि बाटोमा हिँड्दै बनाइरहेको छु, टाइम छैन मसँग फेरि, त्यही हो होइन, काम छ यताउता दगुरिरहेको छु, यस्तै छ। हेर, अब नयाँ ठाउँमा जाँदैछस्, राम्रोसँग जा, आफ्नो ख्याल गर। नयाँ ठाउँ हो, हल्का गाह्रो हुन्छ, एक दुई महिना सेटल हुनलाई गाह्रो हुन्छ, नआत्तिनु, हामी छौँ, म छु, तेरो भाइ छ। त्यही हो, लाइफहरूलाई इन्जोय गर्दै अहिलेसम्म कति रमाइला पलहरू बिताएका थियौँ होइन, त्यो सबलाई याद गर्दै हामीलाई कहिले नबिर्सिनु। नयाँ ठाउँ हो, गाह्रो हुन्छ, नआत्तिनु, हिम्मत नहार्नु, यो भाइलाई सधैँ सम्झिरहनु, घुमन्ते टोलीहरूलाई कहिले नबिर्सिनु है। यही हो, राम्रोसँग गर्नु, आफ्नो डेली रुटिनहरू राम्रोसँग फलो गर्नु, रुल्सहरू हुन्छ नयाँ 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 रुल्सहरू फलो गर्नु, यस्तै हो। यति भन्दै मेरो शब्द चाहिँ टुङ्ग्याउँछु। के गर्नु त अब, त्यो बिदाईमा आउन पाइनँ, यस्तै छु, परदेशमा छु, राम्रोसँग गर्नु। मैले त भोगिसकेँ, गाह्रो हुन्छ र 2-4 महिना आफ्नो फ्यामिलीहरूको याद पनि आउँछ, नआत्तिनु। यसरी नै आफ्नो भविष्यलाई सोचेर मेहनत गर्नु। त मेहनती छस्, अझै मेहनत गर है त। यति भन्दै Have a safe journey.
रोगी फेरि यता।
Bye bye.
Hello Sabina, मेरो प्यारी बहिनी, साथी, जे भए पनि
अरू अरूको भिडियो हेरेर तिमी रुइसकेको होला, नरुवा ल। अस्ति नै मैले रुवाइसकेको छु, अब यसपालि चाहिँ म रुवाउँदिनँ। कङ्ग्रेचुलेसन तिम्रो नयाँ जर्नीको लागि। राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु। अब अर्काको देशमा जानै पर्ने हुन्छ आफ्नो मम्मी पापाको लागि, फ्युचरको लागि, आफ्नो फ्युचरको लागि जानु नै पर्छ। के गर्नु, यस्तै छ नेपालमा। बिस्तारै टेन्सन नलिनु, चिन्ता नलिनु, सबैको यस्तै त हो नि, अब जानु परिहाल्छ विदेशमा। आफ्नो ख्याल राख्नु, साथीहरू चाहिँ चिनेर बुझेर बनाउनु। तिमीहरू जस्तो साथी त पाउँदैन होला कसैले नि। म तिमीहरूलाई यस्तो टाइममा भेटेको कि होइन, एकदम थ्याङ्कफुल छु क्या म चाहिँ। तर मलाई इमोसनल भइहाल्छु क्या। तिमीहरू भेटाएको म चाहिँ एकदम खुसी छु क्या। जुन बेला मेरो कोही साथी थिएन, कसैले मलाई बुझ्दैन जस्तो लाग्थ्यो होइन, त्यस्तो बेलामा तिमीहरूलाई भेटेको मैले।
म पनि रोएँ कि क्या हो, मेरो पनि भिडियो बनाइदिएन।
सरी,
आस्ते आस्ते रोएँ क्या हो म त।
त्यस्तो बेलामा भेटेको नि त। अनि तिमीहरू चाहिँ सबैजना, यो ग्रुपको सबैजना, तिमीहरूले नै मलाई अलिक त तिमीहरूसँग घुलमिल भएर अलिक ठिक भएको जस्तो लाग्छ कि।
नबना के भयो अब।
म सुत्नु पनि नसक्ने टाइममा म रातभरि सोच्दा सोच्दा सुत्नु नसक्ने होइन, अनि म कहीँ पनि बाहिर कहीँ पनि जाँदिनँ थिएँ कि, त्यस्तो टाइममा भेटेको नि त।
साँच्चै रोएछु म पनि। थाहै छैन त कतिखेर आँसु पो आयो क्या। लु यता त झन् साह्रै परिसक्यो, के गर्नु।
तर धेरै खुसी लाग्छ मलाई तिमीहरूसँग भेटेर।
यो त रुँदैन त, यो त रुँदैन त।
तिमीहरू अब राम्रोसँग जाऊ, पछि भेटौँ ल
केटा मान्छेहरू
सबैजना।
ल तिमी हाँस, तिम्रो फोटो हालिदिन्छु के साह्रो हाँसेको।
राम्रोसँग जाऊ सबिना, पछि भेटौँ ल सबैजना। सबैको त्यस्तै त हो नि, अब जानुपर्छ एक न एक दिन यो ठाउँ छोडेर। मम्मी पापाको बुझ्ने छोरी छौ, मम्मी पापाको चाहिँ केही चिन्ता लिनु पर्दैन, हामी हुन्जेल हामी भेट्न गइराख्नेछौँ। तिमीहरू जस्तो बहिनी साथी पनि मैले कहीँ पनि पाउँदिनँ होला। धेरै खुसी लाग्छ, ओभरवेल्म भइरहेछ क्या तिमीहरू कति राम्रो छ भनेर। राम्रोसँग जाऊ, have a safe journey. धेरै माया गर्छौँ हामी। बाई।
हाई सबिना, यो चाहिँ तिम्रो लागि बनाउन लागेको। यो क्यामेरा आफूतिर फर्क्यो भने चाहिँ खासै भन्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ। तैपनि अलिकति थोरै मिठो भन्न गइरहेको छु, सुन्नु होला अथवा सुनिदेऊ होला। सुरुमा त त्यही हो, सबैले भन्ने धेरै धेरै बधाई छ तिम्रो जर्नीको लागि। सधैँभरि खुसी रहनु, सुखी रहनु, केयर गर्नु आफ्नो। अरू त के नै भन्न आउँछ र मलाई, तैपनि सधैँभरि राम्रो रहनु, आफ्नो आमा बुवाको लागि राम्रो छोरी, दाजु दिदीको लागि राम्रो बहिनी र भाइ बहिनीको लागि राम्रो दिदी र साथै हामी साथीहरूको लागि राम्रो मित्र बनिदिनु। सबैले भन्लान्
टुरुङ पनि गर्छ त कता।
अब हामीलाई त नबिर्स भनेर भन्लान्, तर आहा हामीलाई बिर्सिँदैन भनेर तिमीले कहिले पनि बिर्सन सक्दैन भनेर। त्यही हो, धेरै केही त भन्न आउँदैन मलाई, त्यही पनि थोरै यसो भन्न चाहिँ चाहेकोले भनेको हो, नत्र त त्यही हो।
अर्को रूप देखेँ नि, अर्कै रूप देखेँ नि आज।
धेरै धेरै बधाई छ। All the best, all the best for your new challenges.
म्याउची।
हेलो, म चाहिँ रचिका रचिका राई,
खोइ यसको बोली छैन त।
बोलिसक्यो त।
त्यहाँदेखि
छोरी लाठी जन्मायो क्या तपाईँ?
मैले चाहिँ हिजो सबिनालाई मैले यसरी नै सबै घुमन्ते टोलीको सदस्यहरूलाई चाहिँ यसरी नै एउटा फेयरवेल भिडियो सबिनाको लागि बनाएर मलाई पठाऊ भनेर भनेको थिएँ।
खै साङ्केतिक भाषामा हो ए बोल्दै रहेछ।
अनि त्यो मध्ये दुई तिनजनाले मलाई पठाइ पनि सक्यो, अनि अब बाँकीले पठाउनु बाँकी नै छ। अनि अहिले चाहिँ म बनाउँदैछु,
हो,
अहिले चाहिँ म बनाउँदैछु सबिनाको लागि भिडियो।
पानी देऊ न त्यहाँ भिडियोमा।
म त क्यामेरामा हेरेकी छु कि।
के भन्नु, धेरै बोल्न त आउँदैन। सबैभन्दा फर्स्टमा म सबिनालाई धेरै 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 यति धेरै बधाई दिन चाहन्छु, किनभने सबै प्रोसेसहरू राम्रोसँगले नै भइरहेछ। अब छिटै ऊ माल्टा पनि, त माल्टा पनि जाँदैछस्, धेरै दिन छैन। धेरै दिन छैन, अब आज नै भइसक्यो, आजै थर्सडे,
साउन्डवाला रुवाएछ नि रहेछ त। हालेको कि इफेक्ट हो?
आजै हो थर्सडे भइसक्यो, भोलि फ्राइडे है।
भोलि
होइन, आज वेडनेसडे हो, भोलि थर्सडे, पर्सि फ्राइडे र स्याटरडे, 4 दिन बाँकी छ।
एक्टिङ गर्न क्या हो?
त्यसपछि सबिना पनि जान्छ।
भोलि के बार हो पो गर्छ त नि।
यसको लागि म एकदमै खुसी पनि छु, अलिअलि दुःखी पनि छु, किनभने हामीहरू सबैजनाले तँलाई एकदमै धेरै मिस गर्छौँ। त गइसकेपछि बिस्तारै बिस्तारै सबै साथीहरू जाँदैछ, कम हुँदैछ, तर आफ्नो भविष्य बनाउनलाई जानु पनि पर्छ, जानु पनि पर्छ।
मुखमा के परेछ फेरि?
अनि अब नयाँ नयाँ सुरुवात हुँदैछ तेरो जिन्दगीको, त विदेश जाँदैछस्, आफ्नो ख्याल राख्नु, आफ्नो हेल्थको ख्याल राख्नु, हामीहरूलाई कहिले पनि नबिर्सिनु, घुमन्ते टोली नेपालमा भएको सबैजनालाई नबिर्सिनु, कल गरिराख्नु।
अर्को रुन्ची।
सुरु सुरुमा तर गाह्रो हुन्छ, एडजस्ट हुन टाइम लाग्छ, एडजस्ट हुन टाइम लाग्छ, नआत्तिनु, बिस्तारै बिस्तारै सबै सेटल भइहाल्छ। अनि काम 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 भनेर जहिले पनि कामको पछाडि मात्रै नदौडिनु, आफूले आफूलाई पनि आफ्नो पनि ख्याल राख्नु, खानाहरू टाइममा खानु, शरीर धेरै राम्रो राख्नु, आफ्नो हेल्थको ख्याल गर्नु, खाना टाइममा खानु, धेरै स्ट्रेसहरू नलिनु, टेन्सनमा नबस्नु,
आन्टीको बडा बडा नाक।
यसले मेरो यसले कस्तो नजिकबाट भिडियो गरिदिएको
घरबाट इन्जोय पनि गर्नु, अनि घुम्नु जानु,
कस्तो राक्षस यो।
नयाँ नयाँ खानेकुराहरू ट्राई गर्नु,
मेरो साथी पनि रोएछ।
ए अर्को भिडियो हेर्दा त रोएन, आफ्नो भिडियो हेर्दा पो रुँदो रहेछ यो म्याउ। अर्को भिडियो हेर्दा त रुकै थिएन, आफ्नो भिडियो हेर्दा पो रुन थालेछ।
अनि सुरु हुन लागेको नयाँ जर्नीको लागि तँलाई धेरै धेरै धेरै
यसले पनि दरै बनाएर रहेछ ल।
एक घन्टा बोले कि मैले सुनेको भित्रबाट।
धेरै बधाई छ।
एक घन्टा चाहिँ टाइम लाग्यो होला।
भन्नुपर्दाखेरि त मेरो लागि एकदमै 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 इम्पोर्टेन्ट मान्छे हो।
को इम्पोर्टेन्ट मान्छे अरे?
त्यही तैँले चाहिँ मलाई एकदमै हुन्छ नि, तँ चाहिँ मेरो लागि एकदमै दिदी फिगरको मान्छे भनौँ न। अब जस्तै हुन त नबिना लक्ष्मी तिनैजना उमेरले मेरो दिदी नै हो, तर लक्ष्मी र नबिना चाहिँ मलाई अलिक बच्चा जस्तै लाग्छ।
तर म मान्दिनँ।
उनीहरू चाहिँ मसँग बच्चै छ, उनीहरूलाई मैले उल्टै यस्तो गर त्यस्तो नगर भन्दै हिँडिरहेको हुनुपर्छ हिँड्दाखेरि पनि, तर तँ चाहिँ त्यस्तो छैनस्।
यसले के भन्नु खोजेको? सबिना चाहिँ बुढी भाइ।
मलाई केही अप्ठ्यारो गाह्रो पऱ्यो भने सबिना यस्तो भयो भन्नुपर्छ, के भयो भनेर तैँले मलाई सल्लाहहरू दिन्छस्, हेल्प गर्छस्।
ए ल ल दुईजनाको भिडियो गर्नु पर्यो।
अनि तँसँग हिँड्दाखेरि म एकदमै खुल्ला, एकदमै के भन्छ स्ट्रेस नलिकन, चिन्ता नलिकन, अति त्यस्तो भएर हिँड्न भन्छु क्या म तँसँग हिँड्दाखेरि चाहिँ। किनभने तँसँग हिँड्दाखेरि मलाई त्यस्तो ए यस्तो चाहिँ कस्तो त्यो टेन्सनै हुँदैन क्या मेरो दिमागमा, ए सबिना छँदैछ नि भन्ने हुन्छ। अनि त्यो चाहिँ म एकदमै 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 मिस गर्नेवालामा चाहिँ।
साथीले साथी साथी कन्ट्रोल your self.
कहीँ जाँदाखेरि Hiking अथवा कहिले रोहनको घर, कहिले निशा दिदीको घर
हाइकिङको पनि कुरा गर्छ।
साथीलाई बुढीको याद आएको।
जाँदाखेरि पनि त भइसकेपछि मलाई एकदमै यस्तो हुन्छ नि, मनमा सुकुन हुन्छ नि, त्यस्तो खालको हुन्छ। धेरै चिन्ता पनि हुँदैन, सबिना छँदैछ नि भन्ने हुन्छ।
प्रेम प्रेम म
रुन्ची आन्टी, मेरो त यो युट्युबमा आउँछ नि फेरि।
त्यो चाहिँ म एकदमै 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 मिस गर्नेवालामा चाहिँ
मारिदिन्छु नि कुटेर फेरि।
केही खानु मन लाग्यो भने
ओ अर्को रुन्ची स्टोरी।
यो त गल्छ क्या।
फरवर्ड गर्थ्यौँ न अलिकति, यो अलिक बढी नै बोल्ने जस्तो लाग्न थाल्यो मलाई।
बोल्दा बोल्दा गलेर नि लेखिदिन्छु बाहिर।
मैले बनाएर मैले एडिट गर्ने हो, म जति नै हाल्न पाउँछु भनेर हाले जस्तो यार यसले त।
उता गएर फोन गरिराख्नु, हामीलाई नबिर्सिनु, आफ्नो काम पनि गर्नु, पढ्नु पनि। हामीहरूले चाहिँ तँलाई एकदमै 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 धेरै मिस गर्नेवालामा छौँ सबै घुमन्ते टोलीले। मैले अब आफ्नो नयाँ लाइफ सुरु हुँदैछ, मलाई थाहा छ तैँले एकदमै राम्रो गर्नेवाला छस्, तँ एकदमै मेहनती मान्छे हो भनेर मलाई
ए भर्खर रियलाइज भयो।
20 मिनट भयो भिडियो होइन, 7 मिनटमा त यही बोलेको रहेछ भने।
थाहा छ तैँले गर्नु सक्छस् भनेर। त्यसैले म चाहिँ तँलाई एकदमै अल the best भन्न चाहन्छु तेरो फ्युचरको लागि।
म त एक मिनट धेरै बोल्नै आएन।
मलाई थाहा छ तैँले रक गर्नेवाला छस्, एकदमै खतरा गर्छस् भनेर त्यहाँ गएर पनि, किनभने हामी दिदी बहिनीमा त सबैभन्दा म्याच्योर लाग्छ मलाई चाहिँ, सबैभन्दा बुझ्ने जानेको गर्नु सक्ने भनेको तै हो जस्तो लाग्छ।
यो चाहिँ सिधा सिधा नबिनालाई डिस हाने हो क्या।
त्यसैले
त्यही दुखमा नबिना रोइरहेको कि
रोशन गर्न, रोशन
नाम रोशन पो गर्नु अरे हौ। रोशन भनेको को?
अब उसलाई रोशन भन्ने कि।
गर्नु हामी सबैको लागि। योभन्दा धेरै मलाई खासै बोल्नु आउँदैन।
म थोरै बोलेन, अब त्यसपछि बोल्न आउँदैन अरे हौ।
अब म लास्टमा
दुनियाँलाई रुवायो अनि बोल्नु आउँदैन।
हेर्न मलाई के क्राउन लगाइदियो, के गरेर विवाह?
चाहन्छु। अहिले फेरि भावुक भइन्छ साँच्ची। मभन्दा अगाडि कतिजनाको भिडियो हेरिसकिस् होला, कतिको रुँदैछस् कि रुँदै छैनस्, मेरो भिडियो हेरेर रोइस् कि बा नरु, म पनि रुँदिनँ।
स्विट एन्ड सर्ट त मेरो मात्रै रहेछ।
मेरो छोटो मिठो।
झन् मेरो त
को त्यो अघि आइफोन माग्नेको चाहिँ खतरा लाग्यो हौ मलाई।
म त भन्नै आउँदैन अहिले।
आइफोन माग्ने नीति छ।
सकियो लास्ट।
छ अहिले बोलिरहनु।
किनन्चनको बिना के
राम्रोसँगले जा।
हे केटी, के छ, कस्तो लागिरहेछ? फर्स्ट टाइम फ्यामिलीबाट टाढा हुँदै अनि आफ्नो नयाँ च्याप्टर सुरु गर्दैछौ and I am genuinely proud of you. I know तिमी स्ट्रङ छौ अनि सबै राम्रोसँग ह्यान्डल गर्छौ। 11 स्ट्यान्डर्डमा हामी भेटेको, तिमी मेरो एकदम धेरैभन्दा धेरै मिल्ने साथी भयो अनि हामीले सँगै बिताएको दिनहरू, हाँसो रमाइलो, सानो सानो कुराहरू मलाई याद आइरहेको छ।
यसले दुबई गएर एक्टिङ क्लास सिक्यो क्या हो?
Those memory truly means a lot to me. The most special thing that you introduced me to your family and makes me feel a part of it. I miss how mommy used to feed and Papa who loves me like his own daughter. यो मोमेन्ट मेरो लाइफको एकदम स्पेसल हो। अरू त के भन्नु, thank you for coming in my life, giving me your family, friends and everything. Also making me your baby. I just want to say, I just want to wish you beautiful future ahead. जहाँ गए पनि साइन गर्नु, आफ्नो सपनाहरू पुरा गर, हाँस्नु नभुल। मोस्ट इम्पोर्टेन्ट थिङ, टाढा गए पनि बिर्सिनु हुँदैन है केटी। धेरै धेरै माया, love you so much and stay safe and have a good journey.
त्यो मेरो हो आइया भन्दै
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी
पर्पल ड्रेस लाउने केटी।
तर मनले मेरो बाल्यकाल नै पुकार्यो, खोजिरहेको छु दिनभरि त्यस्तै जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो। साझा यताबाट तारा हेर्छु, तिमी पनि उताबाट हेर। चम्किला तारा सारा मेरा प्यारा साथीभाइ झिल्कियौँ जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि कोहीलाई बन्नु छ ठुलो।
ए ठिक ठिक ठिक, कसले पनि ताली नपर्काएको।
कसले पनि ताली नपर्काएको, दिदीले मात्रै पर्काएको।
कहाँ पड्काउँछ त बुढी मान्छे आऊ।
तपाईँलाई प्र्याङ्क गरेको क्या यिनीहरूले?
पासाङलाई भक्क हान्दै गरेको मैले।
ओ यो भिडियोहरू कति रहेछ यार।
मेरो प्यारी बहिनीको त यार भिडियो आएन।
कसलाई खाना हालेको?
के त सलमान खान ए शाहरुख खान चल्यो।
अब मेरो प्यारी डार्लिङको थोरै दुई शब्द स्पेस जानु पर्यो होइन? ल सानो दुई शब्द स्पिच, दुई शब्द स्पिच त जानु पर्यो, यति त समयको माग हो।
अब तिम्रो पालो।
Thank you so much to all of you भन्दै।
सोच्नु पर्यो एकछिन, 5 मिनट सोचेर भन्नु।
सुजिता किन नहालेको?
बनाएन, राम्रो राम्रो क्यामेरा आएन।
सुजिता धोकेबाज आयो आयो।
ऊ हामीले त जस्तो भए पनि बनाएर है दिन्दा।
के भन्न आउँथ्यो नि यार मलाई त।
भन ल भन, म हाल्नु पर्यो युट्युबमा। म हालिदिने हो अब।
के भन्नु होला? Thank you so much everyone for making me special.
भन न भन।
घरि बाङ्गो खिचेको सिधा।
सास फेर।
पानी दिएन।
सोध्नु पर्दैन, ब्याट ब्याट भन्नु।
मनमा जे छ त्यही
अब तिमीहरूसँग सबैसँग अलि टाढो जाँदैछु।
केही समयलाई।
नरुन।
ए भयो भयो भयो।
त्यो रोइरहेछ कुटी कुटी र तिमीहरू।
मन अलि भारी भइरहेछ।
इमोसन त चाहियो नि त भिडियोमा। चाहिएन। ल ल ल भन भन।
ए, मेरो साथी रोइसके।
ठिक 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 ठिक।
म टाढा भए पनि सधैँ तिमीहरूसँगै हुनेछु। तिमीहरूलाई हरेक पल मिस गर्नेछु अनि हामीले बिताएकै हरेक पलहरू सबै मिस गर्नेछु।
पछाडि पछाडि।
मलाई चाहिँ धेरै माया गरेकोमा धेरै धेरै धन्यवाद।
यस्तो गर्दा गर्दा हात दुखेछ।
अनि यो राम्रो भिडियो एडिट गर्ने हाम्रो म्याउचीलाई पनि धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिदिने सबैलाई पनि धेरै धेरै धन्यवाद।
म दिनेलाई धन्यवाद हो।
के जहाँसम्म लाग्छ मैले आजसम्म सबैको लागि राम्रै सोचेको छु। अनि सकेसम्म राम्रो गरेको पनि छु, पछि गर्ने पनि छु।
धेरै रुनु हुँदैन, अलिअलि त भोलि लाइन राख्नु पऱ्यो नि। भोलि चाहिँ
यति नै हो, सबैलाई धेरै सम्झिने छु।
यति भन्दै
तर मेरो सुजिताले भिडियो हालेन है, म एकदम रिसाइरहेको छु।
सुजिताले यही भन्थे, ल दुई शब्द यही भन्छु।
यही भन, यही भन, यही भन, यही भन।
यही भन्नु पर्यो। सुजिता, सुजिता,
सुजिता, सुजिता, ल भन, भन, भन।
के भन्नु म?
सुजिता।
ल नि त म अगाडि आउँछु नि त, के
पर्दैन।
ल नि त म त्यहाँनिर बसेर भनिहाल्छु नि।
यसले भिडियो लामो बनाउने भयो नि।
त्यहाँ आउनै टाइम लाग्ने।
तर होइन, मैले त के भन्नुपर्ने जस्तो त छैन।
यो चाहिँ एडिट नगर।
म बिस्तारै आउँदैछु भन्नु न।
चिन्ता नगर होइन, लाइफ हो, अप्स एन्ड डाउन्स हुन्छ। बिस्तारै बिस्तारै आफ्नो करियरतिर फोकस गर। अब के भन्नु म सबै गर भन्न, म नेक्स्ट टाइम भिडियो बनाएर हालिदिन्छु नि उसलाई। के भन्नु?
त्यतिखेर कसैले नहेर है।
बिस्तारै अब त्यहाँ बिस्तारै साथी बनाउँदै गर, म अनि आइहाल्छु होइन।
सक्यो दादा, तिम्रो पनि त दुई शब्द जानु पर्यो यार। दादाले पनि त दादाले बोलाएन।
धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। जिन्दगीमा अघि उनले भने जस्तै अप एन्ड डाउन्स आइहाल्छ। मेन कुरा के हो भने जिन्दगीको जस्तो सुकै कन्डिसन आए पनि आफूलाई पोजिटिभ, मोटिभेट, स्ट्रङ बनाइराख्नु। You have lots of souls who loves you lots होइन। सो कहिले एक्लो फिल नगर्नु। गाह्रो साह्रो पर्दाखेरि हुने चिज, गर्ने चिज सबैबाट भइहाल्छ, सबै कुरा टरिहाल्छ। सधैँ सधैँ गाह्रो अप्ठ्यारो पर्दाखेरि यति सोच्नु कि समाधान भइहाल्छ, सबै कुरा रहिरहँदैन, समाधान भइहाल्छ। जस्ट let us know होइन, अनि त्यो सबै समाधान भइहाल्छ। एक्लै छैन, एक्लै दुःख सुख, सुखमा एक्लै छोड्दै छोड्दैनौँ, दुःखमा एक्लै बस्ने कुरै भएन होइन।
ल दादा, दादाकोबाट
के भन्नु यार, सबैले सबै चिज भनिसक्यो होइन। जता गए पनि खुसी हुनु, सदाबार होइन, धेरै बोल्न आउँदैन, त्यही हो। धेरै खुसी हुनु, दुखी कहिले नहुनु, हामी सबैजना छौँ, त्यही हो।
अघिको कुरालाई फेरि मिलाउँ त।
यति भन्दै
के अरे, दुःखमा एक्लै छोड्दै छोड्दैनौ, सुखमा झन् छोड्ने कुरै भएन।
सरोजको त बिस्तारो आउँछ नि यसमै। यति भन्दै सक्यो नि त। Have a safe journey होइन त।
We love you, we miss you.
ए यसको पनि बाँकी छ, यो पनि थिएन।
ऊ विदुर दाइको
के
हो ल भाइको
उसले त अघि लभ you सबै दिइसक्यो, उसको कुरा गर। ल राखिदिएँ है त मैले। ल ल बाई बाई बाई। ए मम्मीको ल।
ल मामुको एउटा शब्द जाओस्।
मम्मीको।
म त अब हिँड्नु भएको।
दुई शब्द त जाओस् मम्मी।
भन्नु न भन्नु।
दुई शब्द।
अब राम्रोसँग जानु, अब के भन्नु अरू होइन। अन्त जति दुःख भए पनि सम्झिनु, सबैभन्दा अब आफ्नो शरीर पनि ख्याल गर्नु होइन, त्यही हो। ल अब सक्यो।
तपाईँको चार्जर कहाँ छ निशा दिदी?
रोयो भने आँसु झर्छ कि?
अरे होइन, सिँगान पनि झर्दो रहेछ।
यदि एन्ड्रोइडमा हुनेलाई यो भिडियो चाहियो भने चाहिँ सेयरिट डाउनलोड गर है, किनभने वाट्सएपमा लामो भिडियोहरू जाँदैन।
ल मेरो शरीर छ त अनि युट्युबमा हालौँ न, कस्तो दामी।
हो, युट्युबमा हालिराख्ने नि ल। लङ लाइफ टाइम
राम्रोसँग जाने, दाइलाई नबिर्सिने।
पब्लिकली।
दाइ अलवेज with you है, थाहा छ नि। यति भन्दै आया थिएन यहाँ फेरि भिडियो हाम्रो फेरि कति कडा छ।
परेन, ठिक ठिक।
स्ट्रङ मान्छे रुन्छ, रुने भने त यस्तो कमजोर दिल भएको मान्छेहरू मात्र हो।
है।
विकास, विकास।
Never think alone.
ए, स्टेज भिला पनि हेर्नु बाँकी छ है।
केही पऱ्यो भने सबैजना छ, सम्झिनु। लाई डाउन गए पनि अप गए पनि it doesn't matter. At the end it doesn't even matter नि। So just try to be happy, peacefully बस्नु खोज्ने, स्ट्रङ हुने, that's it. Okay.
म नै आउँछु, चिन्ता नगर न।
म आइहाल्छु, त्यसमा त तिमीहरूलाई रैला भइहाल्छ नि।
केही चिन्ता लिनु पर्दैन कि म हुँदा हुँदा चिन्ता कसरी लिनु पर्दैन? हो कि होइन भन्नु त? हो कि मम्मी भन्नु त?
आन्टी दुई शब्द जाओस् न यार तपाईँकोबाट। राम्रो।
मम्मीले हाच्छुङ गरेको सुनेर छ कि त्यो मम्मीले हाच्छुङ गरेको मैले यस्तो हेरेको क्या, तर त्यहाँ अलिक साउन्ड ठुलो पारेर सुनाउनु पर्यो।
नाना यार दुई शब्द जाओस् न यार तिम्रोबाट। होइन, दुई शब्द तिमीले बोल्नै पर्छ यार, यो त युट्युबको लागि भने।
दुई शब्द।
होइन, यति स्ट्रङ मान्छे लाग्थ्यो यार, यो त रुन्ची पो रहेछ। यिनका बडा बडा नाक।
हो, यही भन्ला होला क्या तपाईँले।
उहाँले भन्नुभएको छैन नि अघि।
रेणु ल।
बडा बडा नाक भन्नु।
म एकदमै धेरै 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 खुसी छु होइन, तिम्रो भिजा लागेर। राम्रो, तिमी मेरो एकदमै प्यारो बहिनी हो, सरिता कञ्चन तिमी एउटा मेरो बहिनी हो। के भन्नु, तिमी मेरो साथी पनि हो।
Have a safe journey.
Have a safe journey. म भन्दैछु एकछिन। अनि त्यसपछि के भन्नु, तिमी मेरो साथी पनि हो, साथी पनि हो।
इम्पोर्टेन्ट चिज भन्न मेरो दाँत पल्पेर चाहिँ सुनको दाँत हालेर पैसा त्यो चाहिँ भन्न बिर्सेछु कि अघि नै।
कसले सुन्नु भयो भन्ने? खै कहाँ?
अनि यो त
पल्पेर थियो क्या, त्यही भएर।
तिमीले तिमीले मलाई के भन्यो त्यो आइफोन पठाइ, आइफोन आइफोन 18 Pro Max।
भरिसक्यो अहिले त। आइफोन प्लस सुनको दाँत
त्यति बेलासम्म त 19 आइसक्छ।
नै 20 20।
आजको होइन, आजको यो भिडियोमा म्यान अफ the match चाहिँ यो हो है फेरि। यो अलिक बढी रोकिन्छ आज होइन, म्यान अफ the match भिडियोको म्यान अफ the match यो एक नम्बरको रुन्ची।
यसलाई मासु धेरै दिनुपर्छ।
उपहार स्वरूप यसलाई दुई चोक्टा मासु बढी।
चौटा छैन भने झोल चाहिँ अलिक बढी नै दिउला।
फेरि को सर्टिफिकेट भित्तामा राख्ने फेरि?
हाम्रो वहीँ म्यान अफ the म्याचको
स्टाइल।
यो त अति भएन भने।
यस्तो गर। त्यहाँ बस। यसको यहाँ घाउकै दबाई लगाइदिउँ भनेको मान्दै मान्दैन। मम्मी यसलाई दबाई लगाइदिउँ न यसको उयो। दबाई लगाउनु मान्दैनस्। हजुर।
यस्तो हो कि यता सुन, यहाँ सुन्न मेरो कुरा, यदि भोलि गएर बालेनले पनि त्यस्तै केपीको जस्तै गऱ्यो भने।
That's the benefit होइन, kind of. नरो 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 नरो।
मैले त्यही भन्ला थिएँ, यसको रुन्ची रुन्ची आवाज आयो।
आवाज यस्तै छ त होइन, अनि गऱ्यो भने लाइक
लाइक भन्नु।
एकदम हट्टी छ है, हट छ तिम्रो।
म कुरा सुने त्यसको अब त्यो के भन्ने भनेर
त्यही त, तिमीहरूलाई त बालेन मनपर्छ नि त होइन, तिमीहरू पनि त अनि
तिमीलाई मन पर्दैन?
मलाई त्यस्तो केही केही छैन कि त्यो प्रति।
हेड लक केही छैन। अनि म ब्याङ्क लडायो फेरि।
भयो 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 भयो।
बिच बिचमा फ्लर्टिङ पनि भइरहेको छ।
उमेर पनि
डान्समा डान्स भइरहेको छ।
के हो कि यस्तो, के हो कि यस्तो?
ए फेरि अर्को फ्लर्ट हान्छ फेरि।
कस्तो रे?
डान्समा डान्स भइरहेको छ।
पुरा ठ्याक्कै ठ्याक्कै फेरि टाइमिङमा हो।
के भन्दा पनि यस्तो के मम्मी।
राजनीति बुझ्नलाई जानुपर्छ त्यहीँभित्र।
राज।
तिमीमा भेटे।
त्यो त मान्नु पर्दैन।
भरोसा छोडेदेखि तिमीलाई धेरै धेरै रूपमा भेटे।
अब लास्टै भएछ।
छोडेदेखि तिमीलाई धेरै धेरै रूप कसरी भुले। आया, यतै दुख्ने गरी गयो।
वास्तविकतामा छैनौ मेरो परिभाषित मैले गर्न सक्दिनँ तिमी मेरा हरेक चाहना अनि बहाना हौ। मेरो मनभित्रका हरेक खुसी हो। मेरो सपना
गाउँछ है सागरले।
तिमी तिमी नै छौ। मेरो जीवनभरि तिमी
उताको लाइन मार्दैछ, फेरि सकिन्छ।
मृत्युसँगै पनि मर्नेछौ। हौ सपना मलाई बुझाइदे। हौ चाहना।
ल नाच नाच नाच। आऊ यहाँ। तिम्रो डान्स खतरा थियो फेरि।
जीवनभरि तिमी
वाह वाह वाह, ताली ल ताली है।
सी, यो हो जाने मान्छे यो।
मजाले बनाउनु ल।
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो। म को भन्दा मरुन्छु।
आज को कता छ, को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्यो। खोजिरहेको छु दिनहरू यस्तै, जवानीले कहाँ पुर्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन हो।
गोडा तल गरेर भयो। तिम्रो मेसेज।
तिमी पनि उताबाट हेर है, चम्किला तारा सरा मेरा प्यारा साथीभाइ झिकियो है। जीवनको बाटो भन्ने घाम र छाया, छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै,
ठुलो मान्छे कोही भने खाडीसँगै बिताउँछ जिन्दगी जसरी पनि साथी भए हुन्छ सजिलै। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। यहाँ शून्यता कालो बादल छाएको जस्तो।
मैले पनि नसकेको।
भएन भएन, ए रोएर हुन्छ र।
नरुनु।
भएन भयो।
अब यस्तो डिस्को डान्स गर्ने, अब नाच्नुपर्छ, डिस्को बजाइदियो एकचोटि। नरुनु।
फेरि गीत पनि त्यस्तै छ।
अन्त
नाचौँ।
अन्त नि नाच्नुपर्छ कि कहाँ रोएर?
फेरि माइली नै छ यसमा।
अन्त
ठुलो मान्छे रुँदा चाहिँ बच्चा रुयो त फेरि। त्यतिखेर आफ्नै बच्चा रुवाउने बेलामा फोनमा रुवाएर हुन्छ।
सुन्यो?
को रुको यो? ए ल।
ल गाइज हो यहाँ होइन, सानोतिनो भिडियो सिडियो बनाउँदैछन् त गाइजहरूले। हाम्रो यहाँ मध्येमा चाहिँ अलिकति कान्छी बहिनी स्विट, 14.5 वर्षको उमेरको मान्छे।
Oh my God.
तिमी टाढा देशमा जाँदैछौ, परदेशमा भनेर सोच्दा पनि मन भारी हुन्छ, तर सपना पुरा गर्न लागि परेको देख्दा मन गर्वले चौडा पनि हुन्छ। हामीले सँगै बिताएका हरेक साना ठुला पलहरू, हाँसो, झगडा, माया सधैँ सम्झनामा रहनेछन्। दूरीले दाजुबहिनीलाई टाढा बनाएको छ, तर तिमीले लगाइदिएको रक्षाबन्धन र सप्तरङ्गी टिकाले सधैँ हामीलाई बाँधेर राख्नेछ। नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ अनुभवले तिमीलाई अझ बलियो बनाओस्। हरेक पाइलाहरूले सफल चुमोस्, हरेक सपना तिम्रो साकार होस्। जाँदैछौ, त्यसैले रोक्न त सक्दिनँ, तर मनले नजाओस् भन्ने पनि त चाहन्छ। धेरै याद आउनेछ, सायद यी शब्दहरूभन्दा अझ धेरै। लभ you अनि धेरै माया, मिठो सम्झना।